कोही गरिब मान्छे यति लिएर आउँछ, पैसा दिने भने तराजु किलो लिएर सिधा जान्छ।
तपाईँ सबैको साथ सहयोग पाएर मैले यो काम गरेको छु।
योभन्दा पहिलेको मन्त्रीजीले गर्नु भएको भए यसरी गर्ने अवस्था आउँथेन।
ठेकेदारको काम हिसाब गर्ने हो, केही गर्दैन।
तर ठेकेदारले गर्दैन, नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी जनकपुरको पेठिया बजारमा छौँ, जुन पेठिया बजार अत्याधिक भिड हुने गर्थ्यो र भनिन्छ नि कि सडक सडकमा व्यापारीहरूले व्यापार गरिरहेका थिए, तर स्थानीय सरकार मौन भएको देखिन्छ र यहाँ चाहिँ मन्त्रीज्यू सडकमा उत्रिनु भएको छ र धमाधम चाहिँ सफा गराइराख्नु भएको छ। योभन्दा पहिला हामीले चाहिँ मन्त्रीज्यूलाई, फकिरा महतोजीलाई हामीले जोड्ने प्रयास गरेका थियौँ र जुन पेठिया बजार छ त्यो पेठिया बजारको पनि अनुगमन गर्नुभएको थियो। खासमा त्यहाँ चाहिँ काम कहिलेदेखि सुरु हुन्छ?
अब यसलाई सफाइ गरिसकेपछि अब पेठिया गरेर जाने।
बकाइदा उहाँ चाहिँ आएर अनुगमन पनि गर्नुभएको थियो। अनुगमन गर्ने बित्तिकै हामीलाई के जानकारी गराउनु भएको थियो मन्त्रीज्यूले भने हामी तुरन्तै यहाँ चाहिँ डोजर लगाउँछौँ, यहाँ चाहिँ सफा गर्छौँ, व्यवस्थित गर्छौँ भनेर भन्नुभएको थियो। जति पनि व्यापारीहरू सडकमा व्यापार गरिरहेका छन् ती सबै व्यापारीहरूलाई हामी सडकबाट हटाउँछौँ भनेर पनि भन्नुभएको थियो र जसरी प्रतिबद्धता उहाँले जनाउनु भएको थियो, प्रतिबद्धता अनुसार उहाँले काम पनि थालिसक्नु भएको छ। र यहाँ चाहिँ हामी देखाइदिउँ बाक्लो उपस्थितिमा यहाँ चाहिँ प्रहरी प्रशासनहरू, त्यसपछि ट्राफिक इन्सपेक्टर पनि यहीँ उपस्थित हुनुभएको छ। कहीँ कतै यहाँ चाहिँ झडप नहोस्, यदि झडप भयो भने पनि प्रहरी प्रशासन चुप्प लागेर पक्कै पनि बस्दैनन्। सँगसँगै जसरी यिनीहरूलाई हटाइरहेका छन्, यिनीहरूको सही पहिचान गरेर अनि यिनीहरूलाई व्यवस्थित गर्नु पनि त्यति नै आवश्यक रहेको छ। र यहाँ हेरौँ, जसरी चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा बालेनजीले जसरी चाहिँ डोजर लगाउनु भएको थियो मेयर हुँदाखेरि, त्यसै गरी चाहिँ अहिले जनकपुरको पेठिया बजारमा चाहिँ अहिले डोजर लगाइरहेका छन् र विभिन्न ठाउँहरू र बजार एरियाहरू अहिले चाहिँ व्यवस्थित भइरहेको छ। जानकारी गराउनु भएको थियो। त्योभन्दा अगाडि नै व्यापारीहरूले आफ्ना टाहरा र छानोहरू हटाउने क्रम चाहिँ जारी थियो। आज हुन त हल्का कम देखिएको छ। यो बजार एरिया, जुन बजार एरियामा विभिन्न व्यापारीहरूले यो बाटो बाटोमा व्यापार गरिरहेका थिए, आफ्नो सामग्रीहरू यसरी राख्ने गर्थे कि यिनीहरूको आफ्नो निजी सम्पत्ति हो, तर पनि स्थानीय सरकार मौन भएको देखिन्थ्यो। आखिरकार स्थानीय सरकारले गर्नुपर्ने काम आज चाहिँ एउटा मन्त्रीज्यूले गरिराख्नु भएको छ। गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोजी चाहिँ यसरी चाहिँ उत्रिएर चाहिँ काम गरिराख्नु भएको छ। हुन त धेरै व्यापारीहरूलाई खराब लाग्न सक्छ, तर व्यवस्थित हुनु पनि त्यति नै जरुरी छ। किनभने यदि कुनै एउटा एम्बुलेन्स यदि बाटोमा रुक्यो भने कसैको ज्यान जान सक्छ, यदि ज्यान गयो भने त्यसको जिम्मेवारी के व्यापारीले लिन्छ, स्थानीय सरकारले लिन्छ, या प्रदेश सरकारले, या त सङ्घ सरकारले लिन्छ, आखिरकार कसले लिन्छ? त्यही भएर तपाईँ हामी पनि व्यवस्थित हुनु पनि त्यति नै जरुरी छ। तपाईँ हामी आम सर्वसाधारण जनताहरूको जुन भूमिका हुन्छ त्यो पनि तपाईँ हामीले निर्वाह गर्नुपर्छ। एउटा व्यापारी भएकै भरमा हामी तपाईँले चाहिँ यसरी सडकमा व्यापार गर्न चाहिँ भएन। सडक हुन्छन् आम सर्वसाधारण लगायतका सर्वसाधारण हिटडोल गर्नका लागि, सवारी साधन चलाउनका लागि, न कि कुनै व्यवसाय गर्नका लागि या त आफ्नो सामग्री राख्नका लागि। यो कार्यलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र मन्त्रीजीको यो कार्यशैली हेरेर तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो प्रतिक्रिया पनि जनाउनु होला र हामी केही व्यवसायीहरूलाई पनि हामी जोड्ने प्रयास गर्छौँ ताकि उनीहरूको भनाइ के छ, एकतर्फी कुरो मात्रै नभएर दुईतर्फी कुरो पक्कै पनि सुन्नुपर्छ। अब ठेकेदारले चाहिँ बजार व्यवस्थापनको लागि त लिनुभएको छ, तर बजार कति धेरै व्यवस्थित रहेको छ भने यहाँबाट चाहिँ थाहा लाग्छ। यहाँसम्म कि फोहोर पनि यहाँ चाहिँ उठाउन सक्नु भएको छैनन् भने बजार व्यवस्थापन समितिले के हेरेर बसिरहेका छन्? र यहाँ चाहिँ विभिन्न व्यापारीहरूले के भनिरहेका छन् भने व्यापारीहरूसँग पैसा त लिने गर्छन्, तर बजार व्यवस्थापन समिति भनेको मौन भएर बसेका छन्। अहिले हामी चाहिँ केही व्यापारीहरूलाई पनि जोड्ने प्रयास गर्छौँ। कति रुपियाँ तिरी छिए?
बाजार के हुए 150 रुपये दुकान ले बट्टी।
150 रुपियाँ बट्टी ले।
हाँ।
त आफ्नै सडकको व्यापार करी छले कि भित्रमा करी छले?
नहीं, भित्र में हम करी सड़क पर करे वाला सब अबै छै बेरिया कने के लादो बेला के अबै ई सब करला।
त यी बजार व्यवस्थापन समिति कते के व्यवस्थित केने छ बजार?
बहुत
व्यवस्थित है। 300 रुपया बट्टी ले मात्र हिसाब के करते, ठेकेदार के काम हिसाब करे के।
अहिले जसरी चाहिँ डोजर चाहिँ चलिरहेछन्, फकिरा महतोजीले डोजर चलाउनु भएको छ, यसलाई कुन रूपमा लिनुभएको छ?
यो त सही कुरा, बाटो क्लियर हुनु पर्यो। ओके, अनि ठेकेदारको काम
अहिलेको अवस्थामा ठेकेदार यहाँ आउनु भएको थियो, ठेकेदारले के कदम चाल्नु भयो?
त्यही हो, केही होइन, मात्र मान्छेलाई हटाउने, पछि गएर फेरि दोकान लगाउने, हिसाब गर्छ के कसले गर्छ? ठेकेदारको काम हिसाब गर्ने हो, केही गर्दैन।
तर ठेकेदारले गर्दैन,
यो एक महिनादेखि म यहाँ विदेशबाट आएको, एक महिनादेखि हेरिरहेको छु, गनाइरहेको छ मान्छे, घरमा बस्न गाह्रो भइरहेछ मान्छेहरूलाई।
अब यतिसम्मको विडम्बना छ कि यहाँका स्थानीयहरूले भनिरहेका छन् कि घरमा बस्न पनि गाह्रो भइरहेछ, यो फोहोर व्यवस्थापन हुन सकेको छैन र यहाँबाट यति धेरै दुर्गन्ध आइरहेको छ भने हामी यहाँबाट हेरिरहेको छौँ। व्यापारी
एउटा पसलको 200 बट्टी लिन्छ, एउटा सानो त्यो पसलको 200 बट्टी लिएर केही बिल सिल केही छैन, 200 धान्दिनीले 200 चाहियो,
सानो टहरा लगाएको 200,
धान्ने भनेर दियो दिन्छ।
अब हेर्नुहोस्, म एउटा पत्रकार भएर यो कुरो भनिरहेको छैन, यहाँको स्थानीय यहाँको व्यापारीहरूले के भनिरहेका छन् भने 200 देखि 300 रुपियाँ लिने गर्छन्, तर बजार व्यवस्थापन समिति के हेरेर बसिरहेका छन्?
पैसा नदियो भने सबै सामान लिएर भागिहाल्छ, यो ठेकेदारहरूले सबै सामान छिनेर गइहाल्छ।
पैसा नदिए भए कोही गरिब मान्छे यति लिएर आउँछ, पैसा दिने भने तराजु किलो लिएर सिधा जान्छ।
घरमा उब्जाउँछ सामान, घरमा त एक 10 किलो त खान सक्दैन नि, त्यो बजारमा लिएर किसानहरू लिएर आउँदा बेच्नु छ 50 रुपियाँ लिनु न, 200 रुपियाँ के को चार्ज हो?
किसानहरू 200, 200, 300 को सामान छ 200 बाट।
अनि यो कसले गर्छ? यो व्यवस्थापन कसले गर्छ? आफैले गर्छ।
अब आशा छ यो सबै व्यवस्थित हुन्छ। यदि व्यवस्थित भएनन् भने यति धेरै गर्नुको केही औचित्य रहँदैन। त्यही भएर सकेसम्म जति छिटो हुन्छ त्यो यो सबै व्यवस्थित हुनुपर्छ। अहिले हामी चाहिँ फेरि गृहमन्त्रीज्यूलाई हामीले जोड्ने प्रयास गरेका छौँ। हुन त हामीले पटक पटक विभिन्न भिडियोहरूमा जोडिसकेका छौँ र भनिन्छ नि कि विभिन्न नेताहरूले ठुल्ठुला कुराहरू गर्छन्, भाषण दिन्छन्, आश्वासन दिन्छन्, तर काम भनेको शून्य हुन्छ। तर फकिराज्यूले जसरी चाहिँ काम गरिराख्नु भएको छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
जसरी धेरै जसो मान्छेहरूले के भनिरहेका थिए भने मन्त्रीज्यूहरूले विभिन्न किसिमका भाषण दिन्छन्, आश्वासन दिन्छन्, तर कार्य भनेको शून्य हुन्छ। कहीँ कतै फकिराज्यूले पनि त्यसै त गर्नुहुन्न, तर त्यो चाहिँ तपाईँले गलत साबित गरेर देखाइदिनु भयो। त्यो जनताहरूले के भन्न चाहनुहुन्छ?
होइन, जनताहरूलाई त मलाई साथ दिनुभएको छ, उहाँलाई सबभन्दा पहिला त मैले बधाई दिन चाहन्छु। तपाईँको सबैको साथ सहयोग पाएर मैले यो काम गरेको छु।
खास गरेर यदि भोलिका दिनमा फेरि उनीहरूले टाढा लगायो, छानो लगायो भने के गर्नुहुन्छ?
त्यो लगाउँदैन, मलाई पुरा विश्वास लगाउँदैन, लगाउँदैन।
लगाउँदैन,
लगायो भने उसलाई उठाएर लान्छु, उठाएर लान्छु, पुरै उसलाई कानुन कारवाही पनि गर्छु उसलाई है।
फेरि उठाएर लानुहुन्छ, अनि अरू के छ भने विभिन्न किसिमका जुन जग्गाहरू छन्, गुट्टी जग्गाहरू छन्, त्यो पनि अतिक्रमणमा परेको छ। त्यो
त्यो भूमि व्यापारको अब सचेत भइसकेको छ, त्यो भागाभागको सुरु भइसकेको छ, त्यसलाई पनि हामी ल्याउँछौँ दायरामा, कानुनको दायरामा ल्याउँछौँ।
हस्, धन्यवाद।
ल धन्यवाद।
धेरै जसो मान्छेहरूले उहाँको तारिफ पनि गरिराख्नु भएको छ र जुन भिड यहाँहरूले हेरिराख्नु भएको छ, यहाँ चाहिँ जताततै भिडै भिड रहेको छ उहाँलाई हेर्नको लागि। किनभने विभिन्न नेताहरू आउँछन्, ठुल्ठुला कुरा गर्छन्, भाषण दिन्छन्, तर भनेको काम भनेको फेरि पनि भन्छु शून्य हुन्छन्, या केही प्रतिशत काम त गर्छन्, त्यसपछि चुप लागेर बसिहाल्छन्। तर फकिराजी भनेको त्योमा चाहिँ पर्नु भएन। फकिराजी चाहिँ फरक गरेर देखाइराख्नु भएको छ, जसमा चाहिँ आम सर्वसाधारण जनताहरू एकदम धेरै खुसी भएका छन्। साँच्ची नै मन्त्री भनेको यस्तो हुनुपर्छ भनेर भनिरहेका छन्। यसमा यहाँहरूको भनाइ के छ कृपया कमेन्ट मार्फत जनाउनु होला र अर्को एक्सन केमा हेर्न चाहनुहुन्छ या त कस्तो खालको कार्य गरिदिनु भयो भने मन्त्रीज्यूले राम्रो हुनेछन् हाम्रो जनकपुरको लागि, हाम्रो देशको लागि। तर खास गरेर मन्त्रीज्यूको कार्य चाहिँ कस्तो लाग्यो?
मन्त्रीजीको कार्य एकदम स्वागत योग्य छ। उहाँले गर्नुभएको काज योभन्दा पहिलेको मन्त्रीजीले गर्नुभएको भए यसरी गर्ने अवस्था आउँथेन र यो समाजलाई परिवर्तन गर्नका लागि र यो अहिलेको जो अवस्था छ नि, यो अवस्था व्यवस्था परिवर्तनका लागि, किनभने सटरमा चाहिँ मान्छे भाडा तिरेर बस्ने र फुटपाथको मान्छे चाहिँ कमाएर नाहाल हुने भन्ने त्यो व्यवस्था चाहिँ अन्त गरिराख्नु भएको छ। त्यसको लागि मन्त्रीजीलाई बहुत बहुत धन्यवाद दिइरहेको छु।
हस् हस् हस्। यहाँलाई कस्तो लाग्यो मन्त्रीको काम केन लाग्यो?
मन्त्री काम धेरै राम्रो लागेछ होइन?
राम्रो लाग्यो है। केन लाग्यो मन्त्रीको काम? केन?
एकदम काम बढ़िया लगलै।
अन्य मन्त्री सबसे एहन अपेक्षा करी छै?
हाँ हाँ।
करे करे करै छी।
करी छै अन्य मन्त्री सबसे? करी छै? मन्त्री के काम केन लागल अभी त जे करि रहल छै?
जो ठीक नहीं होगा ना सुधार केंद्र में भेजो।
अहिले हामीहरूले व्यापार महासङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीज्यूलाई जोड्ने प्रयास गरेका छौँ। स्वागत छ भण्डारीज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
खास गरेर जनकपुर धाममा जुन किसिमका एक्सन अहिले भइरहेको छ, यसमा चाहिँ यहाँहरूले कसरी सपोर्ट गरेर राख्नुभयो?
अब यस्तो छ कि जनकपुर धाम उपमहानगरपालिकामा अहिलेको सुरक्षा षड्यन्त्र मध्य प्रदेशका गृहमन्त्री, जनकपुर उपमहानगरपालिका, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत यहाँका स्थानीय समाजहरू मिलेर जुन नाला, पेटी, फुटपाथहरू जुन छ त्यसलाई खाली गर्ने, हरेक ठाउँमा होइन केही मात्रामा व्यवसायीहरूले अलिक फुटमा जुन पसलहरू राखेका थिए तिनीहरूलाई भित्र गराएका छन् र जुन अटेरी गरिरहेछ उनीहरूको सामान हटाएर नगरपालिकामा लगेर साधारण जरिवानामा हामीले छोड्ने गरेका छौँ।
र खास गरेर त्यो अझै कुरो के आइरहेको छ भने जति पनि व्यवसायी कर्ताहरू हुन्छ, कतिपय नेपालीहरू छन्, कतिपय भारतीयहरू छन्, उनीहरूको सही पहिचान गरेर उनीहरूलाई व्यवस्थापन पनि गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। उनीहरूलाई व्यवस्थापन यहाँहरूले कसरी गर्नुहुन्छ?
अब यस्तो छ, व्यवस्थापन कसलाई तपाईँ गर्ने? जुन तपाईँको 50,000 रुपियाँको दरले सटर लिएको छ, 1.5 लाख रुपियाँको दरले सटर लिएको छ, जुन घरपट्टिले अब 3 महिना अगाडि तपाईँको नोटिस दिएर खाली गर्नुहोस् भने त्यस्तालाई हामी 1.5 1.5 2-2 लाख 50-50 हजार तिर्नेलाई व्यवस्थापन गरेका छैन।
अन क्यामेरा यहाँले भनिराख्नुपर्छ, त्यति धेरै पैसा यदि सटर भाडा लिइरहेछन् भने घर व्यवसायीहरूलाई जुन कमर्सियली युज भइरहेको छ के त्यति धेरै भाडा लिन सकिन्छ?
गर्न सकेको यस्तो छ कि अब ठाउँ ठाउँको भाडा हो। तपाईँको जनकपुर उपमहानगरपालिकामा गाउँको भेग हो, कुनै ठाउँमा लिनुहुन्छ भने 20 लाखको पनि कट्ठा पाउँछ, जनकपुरको मेन सिटीमा लिनुहुन्छ भने 10 करोडको 20 करोडको पनि कट्ठामा पाउँछ। त त्यो हिसाबले ठाउँ ठाउँको भाडा फरक हो, चोक चोकको भाडा फरक हो, व्यवसायी जहाँको जुन ठाउँको राम्रो हुन्छ त्यो हिसाबको भाडा फरक हो। त्यस्तामा पनि नगरपालिकाले र उद्योग वाणिज्य सङ्घले व्यवस्थापन गर्नुपर्ने थियो, तर त मैले पटक पटक नगरपालिकालाई भनेको छु त्यस्तो भाडालाई पनि व्यवस्थापन गर्नुपर्छ।
तर नगरपालिकाले खासै तपाईँको कुरो चाहिँ सुन्नु भएको छैन।
अब सुन्नमा धेरै जसोमा सुनेछ, यो विषयमा सुनेको छैन। र अहिले जुन हाम्रो हटाइरहेछ प्रशासनको निकायबाट, गृहमन्त्रीको माध्यमबाट, जुन मन्दिर सेरोफेरोको व्यवसायहरू छ, जस्तै प्रसाद, फुलमाला, सिन्दुर, टुक्ली, बत्ती लगायत मन्दिरमा चढ्ने सामानहरूलाई धूप, अगरबत्ती यिनीहरूलाई ठाउँ ठाउँमा हामी व्यवस्थापन गर्छौँ। र साबिकदेखि नै यहाँका केही व्यवसायी गरिब जनताहरू जुन राम मन्दिर सेरोफेरोमा जनक मन्दिरनिर गरेको छ, त्यस्तोमा पनि नगरपालिकासँग कुरा भइरहेछ। उनीहरूलाई हामीले व्यवस्थापन नै गरेको थियो 20 वर्ष अगाडि, त्यस्तालाई पनि हामी जुन 20, 25, 30वटा छ त्यस्तालाई नगरपालिकाले हामी मेयर साहबसँग समन्वय भइरहेछ, मन्त्रीजीको पनि समन्वय भइरहेछ, उनीहरूलाई पनि व्यवस्थापन हुन्छ। र तपाईँहरू
यो व्यवस्थापन हुन कति समय लाग्छ?
यो व्यवस्थापन हुन लगभग लगभग एक महिनाभित्र व्यवस्थापन हुन्छ। र जुन अहिले हटाइरहेछ त्यो नाला पेटी खास गरेर त्यो खाली गराइरहेको छु, तर अलिकति क्षति पनि गरिरहेछ र त्यो हामी अनुरोध गरिरहेको छु। अब उहाँलाई मन्त्रीजीलाई गएर कम्तीमा हिजो टाइम दिनुभएको थियो र आजको पनि एक दिन टाइम गरेर कसैको सामान क्षति कम्तीमा व्यवसायीको नहोस् भन्ने मेरो चाहना रहेको छ।
हस्, धन्यवाद। पक्कै पनि अब एक महिना पश्चात हामी पुनः सबै निकायहरूलाई जोड्ने प्रयास गर्छौँ र कतिको व्यवस्थित भयो भएनन् भन्ने बारेमा पनि यहाँहरूलाई हामी देखाउने नै छौँ। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, धन्यवाद।